चाहिँ गुगल एडसेन्स पिन चाहिँ अघि गएर हुलाकबाट लिएँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि आज चाहिँ म धेरै खुसी छु है। आज चाहिँ मेरो गुगल एडसेन्स पिन कोड आएको छ। साथीहरू, म चाहिँ दिल्ली बजार हुलाक कार्यालयमा आइपुगेँ। अनि कति बजे नि यतिखेर 2:30 हुन लाग्यो, भइसक्यो। अनि खाजा खाने टाइम भयो कि बा बन्द भइसक्यो होला, थाहा छैन। भिडियो हेर्दै गर्नुलाई। हेलो साथीहरू, मेरो गुगल एडसेन्स चाहिँ आएछ यहाँ बल्ल। तर मेरो चाहिँ नाम त के पो बनाइदिएछ, यस्तो पो लेखिदिएछ, बनदना बनाइदिएछ। सबै इङ्ग्लिसमा, मेरो चाहिँ नेपालीमा पो लेखेर आइरहेको छ, वन्दना भनेर त। हेलो, अहिले चाहिँ म मैती देवी मन्दिरमा आएको छु है साथीहरू। पर गुगल एडसेन्स पिन लिएर मैती देवी मन्दिरमा दर्शन गर्न आएँ। अस्ति म यहीँ दर्शन गरेर कुमार सागर कन्सर्ट हेरेरै मेरो च्यानल चाहिँ मोनिटाइज भएको, त्यही भएर आज पनि म यहाँ मन्दिरमा दर्शन गर्न आएको भयो। ल, दर्शन गरेर निस्केँ म। अझै मेरो च्यानल राम्रो हुँदै जाओस् होइन। अनि हजुर सबैजनालाई धन्यवाद धेरै धेरै, मेरो च्यानल सपोर्ट गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा, भ्युज बढेर च्यानल मोनिटाइज भएकोमा। मैले चाहिँ यो गुगल एडसेन्स पिन चाहिँ अघि गएर हुलाकबाट लिएँ। अनि अब चाहिँ यसलाई मैले खोल्नु लागेको है। यहाँ यस्तो साइडमा रहेछ खोल्ने ठाउँ पनि। ल, जिन्दगीमा पहिलो प्रगति यही होला, फर्स्ट टाइम मेरो पिनकोडै च्यातेर कता पुऱ्यायो भने बिजोक हुन्छ होला हौ मेरो त। कहाँबाट कता कहाँबाट कता हौ। ल खोलिदिएँ, मैले खोलेँ होइन। अब चाहिँ खोलेँ मैले, यस्तो रहेछ। यहाँभित्र चाहिँ पिनकोड हुन्छ होइन। अनि त्यहाँबाट अब म यसलाई पिनकोडलाई लगइन गर्छु। अनि सबैजनाले यतिन्जेलसम्म सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई फेरि पनि अझै सपोर्ट गरिदिनु होला। अब भिडियो त त्यस्तै हो, खासै उयो छैन र पनि सपोर्ट गरिदिनु होला। अनि अब म यो पिनकोड लगइन गर्छु है गाइज। साडी मात्रै लाउँदैछु। हेलो गाइज, हामी चाहिँ बिरयानी बनाएर खान लागेको। अनि यहाँ बिरयानीमा यो मसला ससला सबै लगाइसकेँ पिसेर। अब नि यसलाई म हातले मलिदिन्छु, हल्का तेल पनि नमल्ला त। यो लेग पिस, अनि यहाँ दही पनि लिएको छु 1 लिटर। अनि दही पनि लाउँछ अरे नि त यहाँ, म दही पनि लाएर मलिदिन्छु गाइज। दही त दामी छ त। अब यस्तो गरेर हाम्रो चाहिँ कस्तो बन्छ है। ए धनियाँ पनि ल्याऊ हो त, ग्यास खतम छ। साथीहरू, हाम्रो चाहिँ मलेर रेडी बनाएँ मैले। फुड कलर लाइनँ, फुड कलर लगाएको भए चाहिँ यो रातो रातो दामी देख्थ्यो, तर मैले फुड कलर युज नगरेको। अनि हाम्रो अर्ग्यानिक पाराको बनाएको बिरयानी मासु चाहिँ र चाहिँ चामल पकाउनु लागेको है गाइस। यहाँ चाहिँ के लाग्यो भने सुकमेल, ल्वाङ अनि तेजपत्ता अनि अलिकति तेल खारेर यहाँ लगाइदिन्छु म, किनकि चामल नटालियोस् भनेर। भरे नभए चामल पाकेपछि टालिन्छ। अनि यहीँ रुमालमा अलिकति तेल खारेर लगायो भने चाहिँ चामल टालिँदैन, फुरुरो हुन्छ भनेर। अनि यहाँ चाहिँ तेल खार्दैछु यहाँ लाउनलाई। प्याज काट्दैछौँ, कागती काट्दैछौँ। अनि यहाँ चामल भिजाएर रेडी छ, यही चामल हो गाइस बिरयानी खानु लागेको हामीले।
हेर्दै गर्नु ल, तर कस्तो हुन्छ ढङ्ग न रङ्ग केटाकेटीसँग भनेर। म यहाँ प्याज छाड्दैछु, यो प्याजलाई हल्का छोडाएर अनि निकाल्छु। त्यहाँबाट चाहिँ मासुलाई पकाउँछु। कति लगाउनु, कति खाने हो हामीले प्याज त?
आधी मात्रै हाल्नु न,
यतिकै राख्नु है गाइस। पानी उम्ल्यो, अब म यो चामललाई लगाइदिन्छु अनि यसलाई हल्का बोइल गर्ने हो कि, हल्का बोइल गरेर तार्यो अनि त्यहाँबाट चाहिँ भरे मासु पाएपछि मासुको माथि लगाएर गुम्साउने हो। चामल पनि धेरै हुन्छ कि फेरि खाइसकिन्छ कि है। चामल नै यहाँ भरिसकेको छ अनि मासु त कहाँ आउने भयो, पाकेर आउँदा त यो। अब तेल खर्यो, मेथी पड्काएँ। अब बिरयानीलाई यसरी म भुटिदिन्छु गाइस। हाम्रो ब्याचलर जङ्गलै टोक्न खाऊ फेरि कस्तो हुन्छ त हाम्रो बिरयानी थाहा छैन। यो चाहिँ त्यतिको पाक्छ। यसलाई नि हल्का भुटेर त गुम्साएर पकाउने होइन, गुम्साएर पानी लाउँछ नि त नि,
त्यो के भन्छ, पानी लाउनु पर्दैन अहिले।
होइन हल्का पानी लगाइन्छ माथिबाट क्या।
अहिले भरे भरे त लगाउनु त अहिले।
ए होइन भरे चाहिँ,
त्यो
ए भरे चाहिँ ल। बस्यो भने बिगत हुन्छ त भाइ, डर जाने हो। अब यो चाहिँ ठिक्क बोइल भयो होइन, उमालेर। अब यसलाई म सर्लक्क तारिदिन्छु अनि भरे एकछिनमा गुम्साउने हो यसलाई। यो चाहिँ पहिले यसलाई बनाउनु पऱ्यो कि रेडी। साथीहरू हल्का भुट्नु पऱ्यो होला नि त्यसलाई त, साँचो मासुको गन्ध नआउने गरेर। ल पाक्दैछ है साथीहरू, तरिका यम्मी यम्मी पो होला जस्तो छ त हौ यतातिर। यहाँनिर तार्ने होइन अब गाइस। अनि त्यहाँबाट यो तैरिँदै गर्छ पानी, अनि त्यहाँबाट मासुलाई एकछिन लगाउँछु म।
म झर्दो रहेछ
झर्दैन झर्दैन, किनकि यो भातको शीतल। गाइस हाम्रो मासु चाहिँ हल्का भुटिसकेँ। अब यो कराईमा अट्दैन नि त माथिबाट चामल लाउँदाखेरि, अनि मैले यसमा लगाइदिन आँटेको। यहाँनिर यसरी राखिदिन्छु म यो सबै, अनि त्यहाँबाट माथिबाट फेरि चामल लगाइदिन्छु। फेरि पुलाउको भन्दा नि भयो। यसरी कि डल्डल्लै लेग पिस दिएको, डल्डल्लै राख्यो भने चाहिँ सजिलो हुन्छ। यसरी राखिदिन्छु म। अनि यसलाई म यहाँ लगाइदिन्छु अब यो माथि यस्तै छोपिदिने हो। अनि यसलाई हल्का राम एक भाँडा भोलि बिहान पनि खाइसक्दैन कि यो पाराले त।
आफ्नै उलिन्छ त्यो त।
एक भाँडै भइसक्यो त्यो। यो चाहिँ अब प्याज अघि भुटेको थिएँ नि त हल्का तेलमा खोराएको थिएँ, अनि यो लगाइदिन्छु गाइस माथिबाट यस्तो गरेर यहाँ लगाइदिन्छु म प्याजलाई। अचार बनाउनु लागेको चटनी, टमाटर काटेँ, यसलाई म हल्का फ्राई गर्छु। अनि त्यहाँबाट हल्का यो टमाटरको काँचो चाहिँ बास्ना आउँदैन नि त हल्का भुट्दा। अनि त्यहाँबाट यसमा सबै थोक लगाएर म मिक्सरमा पिसेर अचार बनाउँछु। अब यहाँ मिक्सरमा राख्छु। ओइ अदुवाको चोइरा त पिसेको छुइनँ कि क्या, खोर्सानी पिसेन। ल बिरयानी पाक्यो, यम्मी यम्मी गाइस, मिठो छ। गाजर पनि लगाइदिन्छु म। छोपिदिउँ ल अब खाऊँ। नुन चाहिँ लागेन होइन तर थाहा छ। ओ गाइस ल बिरयानी पस्केको है गाइस हाम्रो चाहिँ।
यो बिरयानी मासु डल्लै म चाहिँ यति नै खान्छु होला, एउटा किलर है। हाम्रो अचार टिमुर लाएर यो बनाएको छु।
चिसो पस्किदिनु।
अनि त्यहाँबाट आयो हाम्रो सलाद, गाजर र काँक्रा बनाएको छु मैले। यति खानु पर्ला। हेलो गाइस, म चाहिँ अब खान लागेको बिरयानी। एकैचोटि लेग पिस ल्याएको थिएँ, तातो पो रहेछ। वा
आलु खाने कि
मिठो भएछ, दामी मजाले गुलिसकेर पाकेको।
लिनु न तिमी कि तपाईँले खाने।
मिठो त मिठै भएको छ, मलाई त मन लाग्यो।
ठिकै छ, तातो दिनु।
अब भात चाहिँ कम्ती होला, मासु चाहिँ हप्ले।
मिक्स गर्नु यस्तो।
मजाको
मसला हाल्थेँ।
हल्का चामलमा नुन लाउनु पर्दो रहेछ है, अनि रसिलो हुन्छ। तिम्रो दुइटा पऱ्यो होइन खुट्टा?
दुइटा परेको छ,
फेरि भरे एउटा पर्ला अनि भनेको।
आठवटा खुट्टा अनि एउटा छाती लिएर आएको।
नौवटा कति भएको थियो जम्मा त पुग्छ होला जस्तो लाग्यो कि। अनि अब चाहिँ खाइसकेँ बिरयानी है। अनि डल्लै लेग पिस लिएको थिएँ, ए दुईवटा लेग पिस खाँदै टन्नै अगाउने रहेछ बिरयानीसँग। आज चाहिँ टन्नै अगायो। अब चाहिँ यति बेलासम्म भिडियो हेरिदिनु भयो होला। अनि त्यहाँबाट भिडियोमा चाहिँ हेरिसक्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है गाइजहरू। अनि thank you so much, bye bye, good night सबैजनालाई।